अनि तिमीलाई पछि गएर के बन्ने विचार छ त पढेर?
मम्मीको हातले हुँदो रहेछ।
खलासी।
किन खलासी चाहिँ?
पैसा कमाउनु हुन्छ नि त।
हो र। मैले चाहिँ यहाँ चिया खाने क्रममा हाम्रो सुमन भाइलाई भेटेको छु। आएको रहेछ यतातिर।
म त नहिँड्ने।
अब बस न यहाँ ल, बस न, मसँग गफ गर्ने हो क्या।
बस्नु बोल भन्ने
म तिमीलाई अरू केही गर्दिनँ कि, बोल्नुपर्छ, बोलेन भन्दा कामै छैन।
माया गर्नुहुन्छ क्या।
अनि तिम्रो स्कुल लागेन नानी आज? लागेन?
अलि राम्रोसँग
लागेन।
बिदा थियो हो।
बोल न।
अनि तिमीले आज आफैले खाना बनाएको अरे हो?
हजुर।
हो? के के बनायो भनिदेऊ न त।
दाल भात मात्र बनाएको।
ल भनिदेऊ त, भात कसरी पकायो, दाल कसरी पकायो?
भात फर्स्टमा चामल हाल्यो।
फर्स्टैमा चामल हालेको?
पानी हालेको भन्न।
फर्स्टमा पानी हालेको अनि चामल हालेको अनि पखालेर अनि
ए पखाल्दाखेरि भनेको? अँ भन ल भन, ठिक छ। सुरुमा चामल हाल्छ अनि पखाल्यो, अनि भाँडामा पकाएको होला होइन? अनि पखालेर के गरेको?
पकाएको।
पकाएको माड निकालेर पकाउँछ कि कसरी पकाउँछौ?
मार निकालेर।
पानी निकालेर के, अब त पकाउँदाखेरि पानी आउँछ नि त।
उम्लिन्छ नि त, गुल्जु उम्लेको बेला पानी धेर हो भने काट्नुपर्छ नि त, निकाल्नुपर्छ नि त।
त्यसरी पकायो कि कसरी पकायो भनिदेऊ त।
कुनै बेला त्यसरी पकाउँछ, कुनै बेला
कहिलेकाहीँ अब ठिक्क पानी भएको बेलामा ननिकाली होला। अनि दाल चाहिँ कसरी पकायो भनिदेऊ नि त।
दाल
अँ
फर्स्टमा पानी हाल्यो,
अँ केमा हाल्छौ पानी?
पानी कन्तीमा,
अँ केमा हाल्छौ? कन्तीमा? अँ
अनि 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 हर्दी हाल्यो,
कन्टिया पकाएको
अँ
अनि तेल हाल्यो, अनि दाल हाल्यो, अनि उमाल्दै अनि भयो, अनि नुन हाल्यो।
अनि भयो, अनि नुन हाल्यो होइन त। अनि तिमीलाई मासु पकाउनु आउँछ?
आउँछ।
आउँछ। कसरी पकाउँछ भन्नु त ल।
फटाफटी भन्नु, फटाफटी।
धनियाँ ल्याउने,
धनियाँ सुरुमै धनियाँ। अँ भन भन।
धनियाँ त लाठा त लाठा
अँ अनि
अनि तेल हाल्ने, अनि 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 अनि
अँ अनि के के?
तेल हालेर
अँ
मसला खुराउँछ कि प्याज खुराउँछ?
प्याज काटेर अनि हालिदिने, अनि टमाटर पनि हालिदिने, अनि अनि त्यसरी छाडिने।
अँ प्याज काट्ने, टमाटर काट्ने अनि हालिदिने तेलमा। अगाडि नै हालिदिने, मासु हाल्नुभन्दा अगाडि। अनि त्यसपछि मासु हाल्ने होला होइन?
अनि
टमाटर पनि अगाडि नै हाल्छौ? हो र? अनि बाबु तिम्रो नाम भनिदेऊ नि त सबैजनालाई।
मेरो नाम सुमन,
सुमन के?
सुमन मङ्ग्राती।
सुमन मगराती। अनि तिमी कति वर्षको भयो?
म 9 वर्ष हुन आँटेँ।
9 वर्षको हुन आँट्यो। अनि तिमी कतिमा पढ्दैछौ?
म 4मा।
4मा पढ्दैछौ है। पढ्न त आउँछ नि, बुकहरू पढ्न आउँछ? आउँछ है।
आउँछ।
तिमी त खतरा छौ कि क्या हो मान्छे, सबै कुरामा ट्यालेन्ट रहेछौ त, पढाइमा पनि राम्रै रहेछ, अनि खाना पनि सबै आउँदो रहेछ पकाउनुलाई। कसरी सिक्यौ खाना पकाउनुलाई भन त एकचोटि?
पहिला एकचोटि पकाउँथेँ नि त।
पहिला पकाउँथ्यौ? पहिला कहिले पकाएको भन त?
त्यो थाहा छैन।
बाबाले सिकाउनु भयो कि पकाउन आफै सिक्यौ कि कसरी सिक्यौ तिमीले खाना बनाउन चाहिँ?
बाबाले।
बाबाले सिकाउनु भयो?
हजुर।
बाबाले बिरामी हुनुभन्दा अगाडि सिकाउनु भएको थियो कि तिमीले बाबा बिरामी भइसकेपछि सिकेको भन त?
बाबा बिमारी नहुने बेला।
नहुने बेला नै सिकेको हो। अनि पहिला बाबा बिरामी, अब जस्तै बाबालाई अहिले त बिरामी हुनुहुन्छ होइन, पहिला बिरामी हुनुभन्दा अगाडि चाहिँ बाबा के के गर्नुहुन्थ्यो, कामहरू के के गर्नुहुन्थ्यो भन त?
घर बनाउने अनि अरू त थाहा छैन।
घर बनाउने कामहरू गर्नुहुन्थ्यो?
अरू त थाहा छैन।
अरू चाहिँ थाहा छैन?
थाहा छैन।
कहाँबाट आएको अरे तिमीहरू? उता कालेबुङ कि काठमाडौँ अरे?
काठमाडौँ।
अस्ति अन्त कालेबुङबाट आएको होइन? कालेबुङबाट आएको, काठमाडौँ होइन।
कालेबुङबाट हो।
भनेको काठमाडौँबाट आएको।
अनि तिमीलाई मम्मीको फेस याद छ कि छैन?
छैन।
अनुहार याद छैन मम्मीको? फोटोहरू देखेको छैन मम्मीको?
छैन, छैन, देखेको छैन।
नमस्ते दिदी। देखेको छैन? ए मम्मीको अलिअलि पनि अनुहार याद छैन भनेपछि? अनि मम्मीको याद आउँदैन? किन आउँदैन भन त?
छोडेर गएपछि याद आउँदैन।
छोडेर गएपछि मात्रै याद नआएको त होइन होला?
हो।
छोडेर गएपछि धेरै।
त्यही त, झन् छोडेर गएपछि झन् आमाको धेरै याद आउनु पर्ने त। के कसो हो? अनि एउटा कुरा के भाइ, तिम्रो नुहाएको कति भयो भन त?
हजुर?
ननुहाएको कति भयो?
नुहाएको?
अँ।
नुहाइधुवाइ नगरेको कति भयो क्या?
कहिले नुहाएको थियो भन त योभन्दा अगाडि?
अस्ति न,
कहिले? अस्ति न। शनिबार नुहाएको थियो भनेपछि त एक हप्ता हुन लागेछ, भोलि त शनिबार भइहाल्यो होइन? ए नि त। अनि यो लुगाहरू चाहिँ कहाँबाट ल्याएको? आफ्नै हो कि कसैले दिनुभएको हो कि के हो?
दिदीहरूले दिएको।
हो, दिदीहरूले दिनुभएको? बाबा घरमै हुनुहुन्छ अहिले?
खै, रुङ्न जान्छु भन्नुभएको थियो।
कहाँ?
रुङ्न उता शर्मिला दिदीको घरमा।
ए, मान्छे बित्नु भएको छ?
अनि हाम्रो रिताको भदैनी भर्खर हेर्नु न, 17 वर्ष पुगेको नानी, 12 पढ्दै गरेको, घरकै कोठामा झुन्डिएर आत्महत्या गर्यो अस्ति 29 गते बेलुका।
ल्या, हो र?
4 दिन भयो हो त।
17 वर्षको नानीले?
17 वर्षको। अब यो 3 भोलिदेखि 17 पुरा पुगेर 18 लाग्ने रहेछ। भोलि बर्थडे रहेछ हेर्नु न, अस्ति 3, के अरे 29 गते बेलुका 7:30 पनि नभइकन 6:30 बजीतिरै
बेलुका रुममै सुसाइड गर्यो?
गरेको।
ए हो र?
कसैले थाहा नपाएको, मम्मी उसैले खानासाना बनाएर सबैजना तिन चारजना त हुनुहुन्थ्यो।
चारजना।
बाबा, मम्मी अनि हजुरआमा हुनुहुन्छ बुढी। अनि
ऊ बाबुको घरदेखि कतापट्टि हो?
उही अलिक यता तलै पर्छ।
ए नि त।
अनि खानासाना बनाइवरी सबैजना खाइ, आफू पनि खाइ, अनि माथि चढेको अरे। अनि भाउजू चाहिँ तल, मम्मी चाहिँ तल भाँडा मस्काउँदै हुनुहुन्थ्यो के अरे, कोठामा पसेर पढ्यो होला भन्नुभयो होला नि, त्यस्तो गर्छ भन्ने के थाहा होइन, त्यस्तो।
के थाहा र, अनि भाँडा मस्काउने उता।
अनि स्कुलको टाइममा झुन्डेर मरेको।
स्कुलको टाइममा?
यस्तै थियो, गलबन्दी थियो अरे क्या, त्यो कलेज जाँदाखेरि खालि यहाँ त्यसैले।
ए। कतिमा पढ्दै थियो अरे?
12।
ए, कहाँ, यहीँको स्कुल?
कटारी कलेज।
यहाँदेखि कटारी जान्थ्यो?
बुवाको अटो छ।
आफ्नै अटो छ बुवाको।
ए।
जाने, लिएर
लिएर आउने।
हेर त, कतिजना थियो छोरीहरू?
दुईजना। दिदीको बिहे भइसकेको उहिले, अनि बहिनी थियो एउटा, जेठो दाजु आर्मी।
मान्छेहरूलाई के हुन्छ है दिमागमा बिचरा, के भएर चाहिँ त्यस्तो गरेछ, कसरी आँट आयो होला क्या?
विदेशमा छ दुबईमा।
भट्ट भएर आँट आएको।
हामीलाई त
त्यस्तो लप्पन सप्पन त्यस्तो त केही थिएन होला।
केटाले चाहिँ धोका दिएर मरेको।
ए, भाइले भन्दैछ त केटाले धोका दिएर मरेको रे।
हो।
ए भगवान्, हो र? तिमीलाई थाहा छ उसको केटा को हो?
खालको जस्तो थियो।
हो?
केटा चाहिँ देखेको छैन।
देखेको छैन? केटाले नै धोका दिएको हो त? नहुन पनि सक्छ नि त।
बाउकै मोबाइल चलाउँथ्यो।
अनि तिमी चाहिँ पछि केटीलाई धोका दिने कि नदिने भन त?
नदिने।
नदिने?
बिहे त गर्दिनँ।
बिहे गर्दिन? किन?
त्यतिकै।
बिहे गर्दै नगर्ने? गर्नुपर्छ हौ।
भनेन अरे। मोबाइल।
तिम्रो त गर्लफ्रेन्ड छ अरे स्कुलमा, अनि कहाँ बिहे गर्दिनँ भनेको?
छैन।
अँ, मैले देखिरहेको थिएँ तिमी हात उठाएर अँगालो मारेर हिँडेको।
होइन।
उहाँ ऊ दिदीले त देख्नु भएको अरे, उसको त गर्लफ्रेन्ड छ अरे होइन, स्कुलमा अँगालो मारेर हिँड्दै थियो अरे।
छैन।
हो, बिहे नै गर्दिनँ भन्छ त अनि। अनि तिमीलाई पछि गएर के बन्ने विचार छ त पढेर?
खलासी।
पढेर खलासी बन्छ?
खलासी त बन्ने हो।
किन खलासी चाहिँ?
पैसा कमाउनु हुन्छ नि त।
हो र? अनि त्योभन्दा अरू चाहिँ बन्नु मन छैन? टिचर, डक्टर, पाइलटहरू केही बन्नु मन छैन तिमीलाई अरू? हो र? खलासी नै बन्ने हो? अनि खलासी चाहिँ किन बन्ने अरे भनिदेऊ न त।
पैसा कमाउनु।
अनि अरू चाहिँ खलासी मात्रै बनेर पैसा कमाइने र अरू बनेर चाहिँ पैसा कमाइँदैन?
कहाँ कमाइन्छ त, डक्टरहरू बन्यो मात्र।
हो, अनि डक्टरै बन्ने नि त नि।
नबन्ने डक्टर त।
किन?
बन्न मन लागेको छैन डक्टर।
किन मन लागेको छैन?
डक्टरमा कसरी उपचार गर्छ मलाई के थाहा त।
अनि त्यो त तिमीलाई अहिले थाहा हुन्छ त, त्यो सबैलाई बच्चा बेला थाहा हुन्छ त, पढ्नुपर्छ त्यो कुराको, कसरी के गर्ने सबै कुरा सिक्नुपर्छ, अनि पो थाहा हुन्छ त। अनि तिमीले आँट गर्यो भने पो हुन्छ त। अनि म डक्टरै बन्दिनँ खलासी बन्छु भन्यो भने त अनि खलासी नै बन्यो हो नि त। खलासी चाहिँ बन्नु हुँदैन ल।
हुन्छ।
अलि राम्रै कुरा पढ्नुपर्छ। अब तिमीले योभन्दा अगाडि सोचेको थियो होला खलासी बन्छु, अब परिवारको हालत यस्तो छ होइन, मलाई पढाउने कोही छैन, त्यस्तो गरेर तिमीले सोचेको थियौ होला। अब त्यस्तो नसोच्नु ल।
हुन्छ।
अब चाहिँ म अलि राम्रै केही बन्छु भनेर सोच्नु दिमागमा, खलासी बन्ने चाहिँ नसोच्नु है।
हुन्छ।
हुन्छ। अनि कपाल चाहिँ काट्नु पर्दैन?
ल्याइदियो भने अचम्म।
कसले काटिदिने र है?
भोलि पर्सि काट्ने। ठुलो मम्मीले।
ठुलो मम्मीले काटिदिनुहुन्छ? को यता तलको हो?
साक्लेको।
ए।
कपाल काट्यो भने टाक्नु भइहाल्छ।
ताक्लो नै पारिदिनुहुन्छ? ताक्लो नपारिकन काट्नुपर्छ। अहिले एकछिनमा गएर काट्नुपर्छ कपाल ल।
नकाट्ने।
किन?
फेरि नुहाइहाल्नु पर्छ।
तिमीलाई म ह्यान्डसम बनाइदिन्छु आज। किन?
नकाट्ने।
अनि स्कुल पढ्ने स्टुडेन्टले त अनि कपाल काटेर चट्ट भएर पो जाने हो त नि।
अलि एकछिनमा नुहाइहाल्नु पर्छ।
अनि कपाल काटेर नहुने नि त। कानमा पनि फोहोर छ तिम्रो, घाँटीमा पनि मैला छ। नुहाउने, के अरे कपाल काट्ने, नुहाउने अनि सफा भएर बस्ने, नयाँ लुगा लगाएर ल।
हुन्छ।
हुन्छ।
सम्झेर ल्याउनु।